आज चाहिँ हामी बाह्रदशी गाउँपालिका वडा नम्बर 2 सुकुम्बासी टोलमा पिठाको डल्लो खान आएको छौँ, जुन राजवंशी स्वाद अनुसार बनाइन्छ। जब जाडो महिना सिजन रहन्छ अनि भक्का जस्तै हुन्छ तर गोलो फुटबल जस्तो देखिन्छ, अनि त्यहाँ खान आएको छौँ हामी। अनि कसरी बन्छ, के तरिकाले बन्दो रहेछ, कसरी बन्दो रहेछ, सम्पूर्ण भिडियो आज हामी प्रस्तुत गर्दैछौँ मिस्टर भिल्ला भ्लगमा। यहाँ पछाडि बनिरहेछ होइन, त्यो भिडियो तपाईँहरूलाई म विशेष रूपमा देखाउनेछु, बुझ्नु होला। विशेष गरी यो राजवंशी समुदायहरूले बनाउनुहुन्छ, यसलाई चाहिँ जेसँग खाँदा पनि हुन्छ, सब्जीसँग पक्कै पनि होइन। यहाँ बनिरहेछ पछाडि। अब बाँकी भिडियो हेर्दै गर्नु होला। Keep loving, keep supporting, keep watching र मिस्टर भिल्ला च्यानललाई सब्सक्राइब पनि गर्नु होला गाइस है। र अब म देखाउँछु तपाईँहरूलाई भिडियो कस्तो छ, हेर्दै गर्नु होला। म त बनाइराख्नु भएको छ। अब अघि मुसेको पिठो चाहिँ यसरी डल्लो भइसकेको छ। अब यहाँ स्टिम गर्न बाँकी छ, मोमो पकाए जस्तो। मुनि यसमा पानी छ, यसमा मुनि पानी छ, यता माथि माटोको भाँडो छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट चाहिँ हावा लिक नहोस् भनेर यो कपडा भिजाएर जोइन गरेको छ। यहाँ मुनि पानी हालेको छ, यहाँ माथि अब यो पिठोलाई मुसेर यहाँ यसरी बनाउनु पर्ने रहेछ।
अनि यहाँ मेरो नानी बनाउनु
यहाँ बनाइराख्नु भएको छ। अनि यता पनि यहाँ यसरी डल्लो बनाउने। अनि अब एकछिनमा यसलाई यो भाँडोमाथि यहीँभित्र हाल्ने होइन, त्यो यहीँ भाँडैमा भित्र।
हालेको छ त।
यहाँ भाँडो खाली छ, यहाँ मुनि चाहिँ पानी छ, यहाँ पिठो छ होइन। अब यो बन्छ एकैछिनमा गाइस। यहाँ यसरी हालिन्छ बाफ आउन थालेपछि हन्डीमा पनि सानो प्वाल पनि रहेछ उतापट्टि, हेर्नु है त्यहाँ प्वाल छ होइन, त्यो प्वालबाट आउँछ नि। त्यहाँबाट बास आएपछि अब यसलाई छोप्नु।
मास होइन, सिम्टा।
फाइनल्ली पुरा यस्तो बाफ आइरहेछ। अब लगभग पाक्ने पाक्ने तयारीमा छौँ हामी। अब एकै समय पाक्छ अनि गम गम खान्छौँ। यहाँ भेना पनि आउनु भएको छ। के खान आउनु भएको भेना? पिठो खान्छौँ।
लिची खाना।
यो लिची कि पिठो? यहाँ पिठो लगभग पाक्ने तयारी हुँदैछ र समय पनि हेर्न सक्नुहुन्छ 5 बजेर 6 मिनट साँझको भइसकेको छ। धेरै हिट भयो भने चाहिँ यसरी पानी पनि, चिसो पानी पनि हाल्नु पर्दो रहेछ यहाँभित्र। सिक्नु होला तपाईँ पनि कृपया, यो राजवंशी परिकार धेरै राम्रो हुन्छ। फाइनल्ली अब हाम्रो धैर्यताको मा टुटिसकेको छ, पाकिसकेको छ। यहाँबाट अझै एउटा भित्र छ, यहाँ खन्याउनु हुँदैछ। अब यसलाई सेलाउँछ, बाफ आइसकेको मजाले पाकेको छ। हेर्न सक्नुहुन्छ कति मिठो छ। यो पिठको लागि तपाईँहरूले सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ मेरो च्यानललाई, अनि माया पनि गर्नुहुन्छ। यदि तपाईँहरू पनि घरमा ट्राई गरेर खान सक्नुहुनेछ पिठोबाट बनाएको चिज, सो राम्रो छ। ओहो, मोमोको डोला जस्तै छ तर मोमो होइन, यो एकदम राम्रो परिकार, स्वस्थ खाना, अर्ग्यानिक बनेको छ है गाइस। फाइनली पाकिसकेको छ। अब खाने तयारी मलाई दिनु त एउटा कस्तो छ टेस्ट गर्छु, अनि चाहिँ भरे पछाडि मजा बसेर खान्छौँ। ल हेर्नु गाइस, बाफ आइरहेछ मोमोको डल्लाको। दामी छ गाइस। र यस्तै यस्तै भिडियोको लागि यता पनि सब्सक्राइब गर्नु होला। आमाको लागि पनि एकचोटि तपाईँहरूले, उहाँले बनाउनु भएको छ, यहाँ बोलाउनु भएको छ र हामीले खाऊँ। र अर्को भिडियोमा हामी भेट्नेछौँ। सम्पूर्णलाई बन्दगी बन्दगी भनिदिनु सक्नु भन्छ, बन्दगी भयो।
बन्दगी।
ल पिठो खानलाई तपाईँहरू पनि झापा आउनुपर्ने हुन्छ, पक्कै पनि मिठो छ। Thank you guys, video हेर्नु भएको छ। Keep loving, keep supporting, keep watching र मिस्टर भिल्ला च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा हामी पक्कै पनि भेटौँला। हस् त।